रङहरूको पर्व होलीमा यस वर्ष एक दुर्लभ खगोलीय संयोग बनेको छ। होली मनाइरहँदा वर्ष 2081 को पहिलो चन्द्रग्रहण पनि लाग्नेछ, जसले धार्मिक, ज्योतिषीय र खगोलशास्त्रीय दृष्टिले विशेष चासो पैदा गरेको छ। ग्रहणहरू प्राय धार्मिक मान्यतासँग जोडिने हुँदा यस चन्द्रग्रहणको प्रभावलाई लिएर विभिन्न तर्क, विश्वास र विज्ञानका आधारमा व्याख्या गरिएको छ। शुक्रबार बिहान 10:39 बजेबाट सुरु भएको दिउँसो 2:18 बजे सकिने यो पूर्ण चन्द्रग्रहण हुनेछ, जसमा चन्द्रमामा पूर्ण रूपमा पृथ्वीको छाया पर्नेछ। वैज्ञानिक रूपमा हेर्दा यो एउटा स्वाभाविक खगोलीय प्रक्रिया भए पनि धार्मिक मान्यताले ग्रहणहरूलाई शुभ अशुभसँग जोड्ने गर्दछ। विशेष गरी ग्रहणको समयमा पूजापाठ, भोजन र केही धार्मिक गतिविधिहरू वर्जित मानिन्छन्। नेपालमा भने यो ग्रहण देखिने छैन, जसका कारण यसका धार्मिक प्रभावहरू यहाँ लागू नहुने धार्मिक शास्त्रविदहरू बताउँछन्। भारत, उत्तर अमेरिका, दक्षिण अमेरिका, युरोप, अफ्रिकाका केही भागहरूमा देखिने यो ग्रहण नेपालमा प्रत्यक्ष रूपमा नदेखिए पनि यसको ज्योतिषीय प्रभाव भने रहने बताइन्छ। धार्मिक विश्वास अनुसार ग्रहणको समयमा गर्भवती महिलाहरूलाई विशेष सावधानी अपनाउन सल्लाह दिइन्छ। भनिन्छ, ग्रहणको किरणले भ्रूणमा नकारात्मक असर पर्न सक्छ, जसका कारण उनीहरूलाई घरभित्रै बस्नु, कुनै पनि प्रकारको शारीरिक श्रम नगर्नु र विशेष सुरक्षा अपनाउन भनिन्छ। ग्रहणको असरलाई कम गर्न धार्मिक रूपमा विशेष उपायहरू अपनाइन्छन्। ग्रहणको समयमा खानपान त्याग्ने, मन्त्र जप गर्ने, स्नान गर्ने, घरलाई पवित्र तुल्याउनु जस्ता परम्परा वर्षदेखि चल्दै आएका छन्। केही धार्मिक ग्रन्थहरू अनुसार ग्रहणको समयमा मन्त्र जप गर्दा वा दान गर्दा विशेष फल प्राप्त हुने विश्वास गरिन्छ। खगोलशास्त्रीय दृष्टिले चन्द्रग्रहण सूर्य, पृथ्वी र चन्द्रमामा एउटै रेखामा आउँदा पृथ्वीको छायाले चन्द्रमामा पर्दा लाग्छ। वैज्ञानिक रूपमा यो प्रक्रिया पृथ्वी, सूर्य र चन्द्रमाको परिक्रमा चक्रसँग सम्बन्धित भए पनि पुरातन कालदेखि नै ग्रहणलाई धार्मिक घटनाका रूपमा लिँदै आएको छ। विशेष गरी हिन्दू धर्मशास्त्रमा ग्रहणलाई शक्तिशाली खगोलीय घटना मानिन्छ, जसले मानिसको जीवनमा सकारात्मक वा नकारात्मक प्रभाव पार्न सक्छ। सूर्यग्रहण जस्तो खतरनाक नभए पनि चन्द्रग्रहण प्रत्यक्ष रूपमा हेर्न नहुने विश्वास राखिएको छ। वैज्ञानिक रूपमा हेर्दा चन्द्रग्रहण हेर्दा आँखामा कुनै विशेष असर पर्दैन, तर यसको प्रत्यक्ष अवलोकन गर्न टेलिस्कोप वा अन्य उपकरण प्रयोग गर्न सुझाव दिइन्छ। यो दुर्लभ संयोगले होली पर्वलाई अझ विशेष बनाइदिएको छ। नेपालमा ग्रहणको सिधा असर नपर्ने भए पनि यो खगोलीय घटनाले धार्मिक तथा ज्योतिषीय चासो भने बढाएको छ। अहिले यो विशेष सामाजिक सञ्जालदेखि धार्मिक मञ्चहरूमा समेत बहसको विषय बनेको छ। खगोलशास्त्रीका अनुसार आगामी वर्षमा पनि यस्ता दुर्लभ संयोगहरू देखिन सक्ने सम्भावना छ, तर होली जस्तो महत्त्वपूर्ण पर्वको दिन ग्रहण पर्नु दुर्लभ मानिन्छ। यस घटनाले खगोलशास्त्र, धर्म, विज्ञान र ज्योतिषको संयोजनलाई उजागर गर्दै एउटा विशेष अवसर सिर्जना गरेको छ। चन्द्रग्रहणले होलीको रङ्गीन माहौललाई केही रहस्यमय बनाइदिएको छ, जसले यस पर्वलाई झन चासोपूर्ण बनाएको छ।